गोर्खा हित सर्वोपरि। सब्सक्राइब करें और गोर्खा आवाज को मजबूत बनाएं।
अहिले काम गर्दै गरेको जितेको। अनि यहाँ बस्नेहरूको चाहिँ लथालिङ्ग हुँदैन, होइन, हुँदैन। सो मैले के भनेको भन्दाखेरि चाहिँ होइन, तपाईँ सोसल वर्करले त्यति हो, तर यो जुन चाहिँ अन्याय हो नि त, यो त अन्याय होइन। सो यसको लागि त ज्यान दिनु पनि म तयारी छु। तपाईँले मलाई के देखाउनु ल्याएको थियो मलाई देखाउनुहोस्, अनि तपाईँहरू सल्लाह गर्नुहोस्, उहाँहरूको पनि हेरिदिनुपर्छ, उहाँहरूलाई लाचार नहोस्।
यहाँबाट ओह्रालो तल डल्लाको आउँछ यहाँबाट। यो हामीले बनाएको। राति हुँदाखेरि हामीहरू यहाँनिर। सर, यो हेर्नुहोस्, घरभरि पसेको छ। यस्तो छ नि।
अलिकति एकछिन एकछिन, यस्तो काम गर्छु अन्त गम गम जान्छ यो त।
ल ल ल, कहाँबाट जानु?
पक्र पक्र।
यस्तो पाराले कहाँ हुन्छ?
कन्डिसन चाहिँ यस्तो खालको छ, माथिबाट तपाईँहरू नगर्नु हुन्छ, एकदम जलजले छ यो। हजुर,
तपाईँको चाहिँ के भएको छैन नि?
मेरो भन्दा चाहिँ उतापट्टि अलिक फुलबारी ड्यामेज चाहिँ भयो, बारहरू अलिक पलेर गयो हो।
अनि उहाँहरू आजको दिन आएको छ किनभने एकदमै एजिटेटेड भएर यहाँ गाउँको सबैजना, सम्पूर्ण सबैजना एजिटेटेड भएर मेरोमा माथि आएको थियो मेरो घरमा। अनि उहाँलाई थमथमाउँदै मैले यहाँको मालिक सिलगढीको बासिन्दा रहेछ मिस्टर अग्रवाल, बात गर्दा होइन, हिजो मात्रै उहाँको एउटा म्यानेजमेन्टको एउटा उहाँको भानिज आएको थियो रहेछ। अनि त्यहाँ मिटिङ सबै वर्कर्सहरूसँग मिटिङ राख्दाखेरि यस्तो पनि भनेको रहेछ कि आइन्दादेखि मान्छे गाड्नुको लागि जलाउनुको लागि पनि नो अब्जेक्सन चाहिँ कहाँबाट ल्याउनु, म्यानेजमेन्टबाट ल्याउनु होइन। यो चाहिँ अति नै भयो, अति नै भयो। जुन चाहिँ प्रकारको यहाँ खनेको छ होइन, हाम्रो बेकारी दाजुभाइहरू छ कतिजना, उहाँलाई एउटा कन्ट्र्याक्ट दिएर होइन, अनि गाउँ समाजलाई चाहिँ चुपचाप राख्नु खोजेर त्यस्तो चाहिँ हामी सहँदैनौँ। अनि मिस्टर अग्रवालसँग मैले बातचित गर्दा यस्तो तपाईँले लाससम्म गाड्नुको लागि तपाईँले यो जुन चाहिँ पहिलादेखि प्रथा आएको छ हाम्रो त जुग जुगदेखि हामी जतिजना बसेको छ, हाम्रो बाजे बोजू आमा बाउ यहीँ गाडेको छ, अनि उहाँबाट पर्मिसन लानुपर्छ। तपाईँले किन यस्तो गरेको भन्दाखेरि ठिकै छ म बगान बन्द गरिदिन्छु भन्छ। अब बगान बन्द गरिदिन्छु भन्छ। तपाईँले बगान बन्द गर्नुहुन्छ गर्नुहोस्, तपाईँको मानवतामा त्यति नै छ भने बन्द गर्नुहोस्। हामी मिलेर गाउँघर मिलेर सँगै म पनि एडवर्ड्स फाउन्डेसनबाट हामीले त्यो 40 50 60 जना जतिजना छ उहाँको रोज हामी मिलेर दिन्छौँ। तर यस्तो खाले धम्की 40 जना 50 जना 70 जना लेबरको कानमा उत्यो गरेर बन्दुक पड्काउनु हुँदैन। यहाँ एकदमै अन्याय भएको छ, अत्याचार भएको छ। जुन चाहिँ प्रकारको यहाँ देख्नु हुँदैछ, भई पहिरोमा तलको गाउँहरू पुरा घरहरू क्र्याक भएको छ, फ्लड आइरहेको छ, अन्याय भएको छ। यसको लागि हामी ज्यान दिनु पनि तयारी छ, ज्यान दिनु पनि तयारी छ, किनभने यो अन्याय हो। मालिक मिस्टर अग्रवाललाई म फेरि फेरि बिन्ती गर्छु, फोनमा तपाईँले मलाई धम्की दिनुभयो, गार्डन बन्द गर्छु भने ठिकै छ, बन्द गर्नुहोस्, भोलिदेखि बन्द गर्नुहोस्। हामी गाउँलेहरू मिलेर, जनता मिलेर कसरी चाहिँ उहाँहरूको रोज पूर्ता गर्ने हामी अगाडि बढ्छौँ। तपाईँले 50 जना 60 जनालाई काम दियो भन्दैमा यहाँ टोटल रेप गर्नु पाउँदैन। हाम्रो यो भूमि हाम्रो हो, हाम्रो भूमि हो। हामी यहाँ बाजे बोजू पुस्ता पुस्ता हामी यहाँ बसेको छ, यो हाम्रो भूमि हो। तपाईँले यस्तो अन्याय जहाँ चाहिँ हामीले गाड्नु पनि, हाम्रो आमा बाबुलाई गाड्नु पनि नदिने, जलाउनु पनि तपाईँहरूको पर्मिसन माग्ने, एउटा सानो टोयलेट बनाउनु पर्छ, सानो 4x4को टोयलेट बनाउनु तपाईँहरू नै, यो खाले अन्याय अत्याचार हामी मान्दैनौँ। अनि मेरो आउँदैन, हाम्रो यो भूमि हाम्रो हो, हाम्रो भूमि हो। हामी यहाँ बाजे बोजू पुस्ता पुस्ता हामी यहाँ बसेको छ, यो हाम्रो भूमि हो। तपाईँले यस्तो अन्याय जहाँ चाहिँ हामीले गाड्नु पनि, हाम्रो आमा बाबुलाई गाड्नु पनि नदिने, जलाउनु पनि तपाईँहरूको पर्मिसन माग्ने, एउटा सानो टोयलेट बनाउनु पर्छ, सानो 4x4को टोयलेट बनाउनु तपाईँहरू नै, यो खाले अन्याय अत्याचार हामी मान्दैनौँ। अनि मेरो आह्वान छ, त्यो दाजुभाइ जो बेकारी हो, समस्या समस्या छ, 4 5 6 7 जना जो गाउँको भाइहरूले जसले कन्ट्र्याक्ट गर्दैछ उहाँहरूले पनि बुझ्नुपर्छ। किनभने हेर्नुहोस्, 4 5 जनाको परिवार चल्नुपर्छ, ठिकै हो, तर यहाँ सौ सौजना छ जसको भत्ताभुङ्गै भइरहेको छ। उहाँहरूको फ्युचर, उहाँहरूको छोराछोरी कहाँ बस्ने, के गर्ने? कोठाहरू सानो भयो, घरहरू सानो भयो, अलिकति माथि बढाउनु पनि सक्दैन। अन्याय अत्याचार हामी सहँदैनौँ। यसको लागि तपाईँले जे गर्नुहुन्छ मिस्टर अग्रवाल, होइन, तपाईँको नाममा गभर्मेन्टको लिस्ट छ, तर त्यो छ भन्दैमा यसरी जनतालाई धम्काउने, बन्द गरिदिन्छु, पटक पटक बन्द गरिदिन्छु, त्यही मात्रै हो तपाईँको धम्की। यहाँ हेर्नुहोस् न, तपाईँको कम्पनीले के गरिरहेछ यहाँ हाम्रो साधारण जनताको लागि। हामी यसमा टेर्दैनौँ। बन्द गर्नुहुन्छ भने भोलिदेखि बन्द गर्नुहोस्, हामी हेर्छौँ कसरी हामी चलाउने, हाम्रो मान्छेलाई कसरी हामीले अगाडि बढाउने हामी हेर्छौँ। यति नै भन्दै तपाईँलाई फेरि फेरि होइन एउटा नम्र निवेदन, तपाईँ मालिक हो, तर मालिक र पैसा मात्रै हेरेर हुँदैन। तपाईँले यहाँ जुन चाहिँ यहाँ खटी खाने, यहाँ जो यहाँ बसिरहेको छ, आमा बाजे बोजू सबैजना बसिरहेको छ, उहाँहरूको पनि तपाईँले सुनिदिनुपर्छ। विन विन सिचुएसन हुनुपर्छ। तपाईँले पनि जित्नुहोस् न, तपाईँले पनि पैसा कमाउनुहोस्, तर यहाँ गाउँको गरिबभन्दा गरिबको पनि तपाईँले सुनिदिनै पर्छ, सुनिदिनै पर्छ। त्यो सुनेन भने हामी तपाईँको अगाडि खडा हुन्छौँ, ज्यान जान्छ परवाही छैन। रङ्गीतको लागि हामी ज्यान दिनु तयारी छौँ, तर आइन्दादेखि यस्तो थिचोमिचो हामी जीएनएलएफ पार्टी अजय एडवर्ड सहँदैन। यति नै भन्दै धन्यवाद।
सब्सक्राइब करें और गोर्खा आवाज को मजबूत बनाएं।